हिजो राति ससुराली घर आइपुग्यो। अब आज चाहिँ बिहानी पख, आज मौसम चाहिँ अलिकति सुधार भएको छ। नत्र पानी परेर मौसम चाहिँ पुरै हुस्या लागेको थियो हिजोसम्म पनि। अब आज चाहिँ के सुधार चाहिँ देखिएको छ, घाम चाहिँ लाग्छ कि लाग्दैन, मौसम त्यति मजाले खुल्न सकेको छैन होइन। चाहिँ अब हामी यहाँ बारी घुमिरहेछौँ। गाउँघरको सुन्दरता भनौँ या आत्मीयता कस्तो गजबको छ त हेर्नु त। वातावरण बर्खा लागेपछि हरियो भएको छ सबैतिर है, बडा रमाइलो छ। पुरै लिची पाएको यस्तै हो, सबै बोट यसरी नै रातै भएको छ अहिले। लिची त मजाको छ। यहाँ बाबै चाहिँ लिची टिप्दै हुनुहुन्छ
लिचीको टिप्नै पऱ्यो होइन।
हो यहीँ पनि
फुलेको जति दाना लागेको छ,
सबै है।
यहाँलाई 2 रुपियाँ समथिङ 5 रुपियाँ
एकदम एकदम मिठो छ है फेरि लिची है, एकदम क्लियर सफा, किरा नलागेको
10-12 रुपियाँ लिन्छ, तर यहाँ 2 रुपियाँ दानाले भन्दा पनि 4 रुपियाँ
कञ्चन छ है लिची पनि।
कञ्चन छ।
10 रुपियाँ त पर्छ।
हाम्रोमा
हाम्रो यहाँ रुपियाँ धान जत्रो भएको पनि यहाँ चाहिँ रुपियाँ।
जस नबिनाले चाहिँ यसपालि लिची खानु नपाउने भयो, दुःखको कुरा होइन।
5 दाना त हाम्रो 5 दाना 5 रुपियाँ पऱ्यो यहाँ।
नबिनालाई चाहिँ अब यहीँबाट चाहिँ देखाइदिने हो।
यहाँनिर बोटेमा आयो।
आमामा, सानो जुत्ता छैन है बुवा यो त।
हजुर
अब यो त टिप्नु पनि पर्ने होला नि त बुवा पानीले।
आज अब यसै ल, अब भोलि उता आउँछ होला, दिदीहरू पनि आउँछ होला।
लिची नै फेरि लास्टै ठुल्ठुलो के। आमामामा।
त्यो रुखहरू हटाएर चमक्क खेती लाउनु भने त लाखौँको आस्था दिने रहेछ नि।
अनि मैले चाहिँ त्यहाँ चाहिँ यसपालि चाहिँ बिचबिचमा त्यो अम्रपाली घाँस अनि त्यो हुर्किँदै गर्छ, यिनीहरू हुर्किँदै गर्छ, त्यसलाई पनि अनि जाग्दै गर्छ भने अनि बिचबिचमा चाहिँ यो खाल्टो खनेर सबै 15 झ्याङ अम्रपालीको लगाइदिनु पर्यो, अनि अरू सबै सन्तला लगाइदिनु पर्यो। एउटा बराबर 50 रुपियाँ भनेको छ, अनि उनीहरूले हेरेपछि अनि 10 रुपियाँ घटाइदिने।
ए आँप चाहिँ ए अमरपालिका ल्याइदिने रे बुवा।
अम्रपाली
ए यो पुरै फेरि सुन्तला है यहाँ
सन्तला, यो चाहिँ लहरे सन्तला लिची लगाएको छ।
पुरै।
गर्ने ती बगैँचेहरूले उहाँबाट टिनमा हालेर उहीँदेखि दरभङ्गादेखि बोकेर ल्याएको झ्याङ्गारी यो जोडा मूलबोट।
यो ठुलो यो माथिको बुवा।
जम्मा खै कति झ्याङ ल्याएको थियो अरे, यहाँ 2 झ्याङ, एउटा दङ्कुमा छ अरे, अनि कता, अनि त्यहीँबाट चाहिँ अनि यसकै बिरुवा फैलिँदै फैलिँदै फैलाउँदै अहिले त यहाँ मोबाइल टावरतिर यता वारिपारि सबै भन्थे पहिले हाम्रो पुर्खाहरूले चाहिँ।
ए हजुर। ए
यिनीहरू फल्नु थाल्यो।
हेर्नु त आमामा।
यो माटो चाहिँ लिचीको लागि रहेछ है, मैले देखेको।
हजुर,
यहाँ हेर्नु न, सानो यो पनि यसले पनि आफ्नो जात चाहिँ जनाइरहेको छ। फल्नु पर्छ
यत्रो सानोमा के
खरबुजालाई सानो आराम छैन।
खतरा।
यो त अधिकृत स्तरको रहेछ खरबुजा पनि, कुर्सीमाथि बसेको छ पुरै।
होइन, यहाँ एउटा मुसाले खाइदिएछ अनि फेरि मनिषाले
ए बुवाले हालिदिनु भएको यो टेबुललाई मनिषा ए सालिमाले।
हाम्रो कान्छाले नि त्यो पहिले जुन चाहिँ बिरुवा दिएको थियौ नि, त्यसले दुईवटा फले दुइटा छैन होइन, त्यसपछि तातिएर मऱ्यो।
अब हामी चाहिँ यता छेउको लिची बगान पुरै घुमेर स्वादिलो लिची खाएर एकदम फर्किँदैछौँ फेरि। यहाँ पनि लिची फलेको यहाँ टेका लाग्यो कि
खानै सक्नु छ त।
होइन। ससुराली गाउँ घुमाइ चलिरहेछ होइन, रमाइलो छ परिवेश पनि, मौसम पनि उस्तै रमाइलो छ।
ढुङ्गामा फलेको सुन्तला भनेर सोध्यो नि,
मौसम पनि उस्तै रमाइलो, घाम पनि लागेको छैन। एकदमै गाउँघर त त्यसै रमाइलो हुन्छ नि त,
यो आँप मास्ने बेला भयो, यहाँ लिची नै रोप्नुपर्छ, अनि माथि फल्छ,
भन्नुभयो।
यो जम्मू पाएको छ हेर्नु, यो जम्मू
चिप्लिन्छ होला।
ए बाबा नै चढ्नुभयो त फेरि।
ए
ए मजाले पाकेको छ।
वर्षमा एकचोटि जम्बु खानु अरे कालो जामुन भन्दै भिडियो देखेको थिएँ।
यो कालो जामुन हो?
यो होइन, यो त पहेँलो रहेछ,
यो त सेतो होला, अर्को हुन्छ कालो, कत्रो कत्रो हुन्छ त्यो।
ए सेतो जामुन हो। ए हजुर। ए
अनार जस्तो देखियो त सुरुमा त होइन।
जम्मू
हजुर।
सुरुमा अनार यस्तै हुन्छ नि, दारी
हजुर।
बिउ बीज दुईवटा हुँदो रहेछ होइन।
फरक स्वाद हुँदो रहेछ क्या यो।
स्याउ स्याउको क्या अर्कै मकमा
म जामुन पनि चाखेँ है,
है ल यी जामुन मैले पनि देखाएको थिइनँ, फर्स्ट टाइम देखियो।
म त यो फलै देखाएन।
कालो जामुन चाहिँ खाएको होइन,
कालो जामुन अलिक पाक्ने बेला भएको हुन्छ।
हामी चाहिँ मजाले गाउँ घुमिरहेछौँ होइन।
मिठो पाकेको छ है, राम्रो छ।
आरू
आरू पनि खाइयो भण्डारेमा के अरे
भडारे होइन हौ,
के अरे कुभिन्डे भण्डारे भन्नु पो आएछ मलाई।
कुभिन्डे, कुभिन्डे नै भन्नु बिर्सिने।
कुभिन्डेमा आएर आरू पनि खाइयो।
यस्तो मजाले पाकेको आरु छ होइन। झरौँ अब हामी मकै बारी बारी तल झर्नेवाला छौँ। लिची टिप्दै हुनुहुँदो रहेछ यहाँ। बल्ल बल्ल यो चाहिँ निक्लिसकेको बोट रहेछ।
मात्रै लत्रेको थियो सबै। अब कोही कसैले जरा हान्छ, कसैले हान्दैन।
ए पोली
यहाँ बुहारी ल्याएको यहाँ अहिले।
होइन, रोप्नु चाहिँ सबै भित्तामा रोप्नु भएको छ। भित्तामा फल्दा यति, यहाँ भुइँमा रोप्नु भने कति फल्छ?
लिच्चीको साइज पनि उस्तै ठुलो फेरि।
भन्दा आउँछ अब
डोको चाहिँ केमा उभ्यो त खतरा
केरा खाइदिनुपर्छ, यो पनि खाइदिनुपर्छ। यो मिठो खाले केरा हो।
माल्नु
यता
यसरी टिपेर यसरी
एक एक कोसा त
खाइहालौँ न।
झार्ने।
मिठो खाले केरा हो।
एक कोसा त खाइयो।
तर आज खाना खानु नपर्ने भयो। आज त निर्जला एकादशी त आज पो हो कि क्या हो?
यो हिजो हिजो हो
हजुर
निर्जला एकादशी त आज हो कि क्या? लिचीको फेदमा आएर हामी केरा खान्छौँ। यहाँ हेरौँ है, बारीभरि रोप्नु हुने
हुन्छ भयो।
पुरै उनी रोप्नु भएको छ। अझ सन्तलाहरू किन
होइन, सुन्तला भन्दा यही जित्छ।
यो त टिकाउ नि त मर्दैन यो चाहिँ।
मैले अब यहाँ आगो पनि हुर्किन्छ, पराएको पनि त्यही फलिहाल्छ यो।
5 वर्ष वर्ष लाउँदै फलिन्छ।
कलमी काट्नु भएको रहेछ बाजेले सबै।
हजुर
इन्डिया अरे त्यही
इन्डिया हो नि त,
कुरा गर न, कस्तो लागिरहेछ?
काम गर्ने क्या के भन्दो रहेछ नि बङ्गाइ चाहिँ सँगै चाहिँ हो, त्यसले चाहिँ अनि ल्याएको भन्थ्यो जेठा
इन्डिया हो नि। अनि त्यतिखेर यहाँ ट्रेन चल्दैन थियो, अनि गाडी चल्दैन थियो, बाटो थिएन। अनि पोखरेलहरूले वहाँबाट ऊ कलम हानेर उही टिनमा सारेर भरिया लाएर ल्याएको।
अहिले
हाम्रो गाउँमा पहिले दुईवटा तिनवटा बिरुवा ल्याएको रहेछ क्या। भिरघर एउटा, सम्प्रेसर एउटा, यो दिघर एउटा, तिनवटा।
दम्कुमा अरे एउटा कसले त्यो बोक्नलाई कसै के देवी के भन्छ
तल बटार्दै गर्छ है
खै त्यसै कसो होला, दमको त्यो मैले सुनेको छैन।
मातृका देश भन्दै थियो।
अनि
त्यो त अनि जयनगरदेखि बोकेर आउनु पर्थ्यो अरे। राम्रो राम्रो अहिले अन्त पहिले पहिले लिची बेच्नु लागेको ऐँचो लगेको भित्रको दानैसँग खाएर त किन्नै मानेन भन्नुहुन्छ, ढ्वाम्मै चबाएर भोटेहरूले।
बासी र बजार, बासी र बजार काइला भए पनि हुन्थ्यो।
ए
हाम्रो चाहिँ चामल लाग्नु मैले पनि लिएर गएको थिएँ
कसले पो भन्नु हँसाउँथ्यो, लिची भन्दैन किची भन्थ्यो
हजुर
1000 रुपियाँले।
अरे। ताछेर खराब खाने आएको भित्रको गुली त अब दाना त यो तितो हुन्छ नि,
यो त तितो हुन्छ है, तितो हुन्छ खाँदैन खाएन अरे।
यस्तो तितो कसले किन्छ भन्थ्यो अरे कि।
यस्तो पनि खानुहुन्छ, यस्तो चिज पनि ल्याउँछ, नाच्चरी भनेर तर्सेर हिँडेको।
ए एकचोटि खाएपछि किनेनन् अरू।
हजुर यो दाना यत्तिकै सिँगै खाएर नि त झराप झुरुप चपाएको, यो दाना
भित्रको गुदी चबाएको छ कि
ए
पनि अनि भित्रको दाना त्यो कालो पनि तितो हो नि त।
हजुर।
यस्तो पनि खानुहुन्छ किनेर छ्याच्या भन्छ, नजानेको तातेर खानुलाई नजानेको।
नजानेको भन्नै नजान्ने, अनि खानु पनि
किची भने खाएको त गुली मिठो हुन्छ भने तितो भन्थ्यो अरे।
अनि के ल्याउनु भएको यो लिची होइन क्या, यो त लिची होइन, त्यो किच्ची परेछ, तितो न तितो भएर।
नजानेको।
हामीले उनीहरूको बुढो औषधि खानु नजाने जस्तो हो। हामीलाई त्यो बुढो औषधि कसरी खाने के थाहा होइन, उनीहरूलाई त थाहा हुन्छ नि त त्यो।
त्यति खाएर है नातिनी
अलिक लिपि गनिरहेको थिएँ, पड्काइरहेको थिएँ, बोल्दै बोलेन त नभन्नु, आऊ यहाँ।
खाएर
अनि
लु अहिले हामी निक्लिन्छौँ बाजे।
हस् हस्।
हामी फेरि त्यहाँ तलबाट पनि अब यता घर फर्किँदैछौँ। लिची यति खाइयो कि सबै घरमा लिचीको बोट छ, एउटा दुइटा भए पनि। अनि लु जाउँ लिची खाउँ भन्नुहुन्छ, सबैजनाको मन राख्दा राख्दा यस्तो पेट टाइट भइसक्यो, आम्मा पेटै छक्क पर्न लागिसक्यो, कति खायो आज यसले भनेर स्थिति त्यस्तो छ।
काठको लागि हो कि काठको लागि
अब हामी चाहिँ फेरि घर फर्केर जाँदैछौँ।
लिची आज टिप्नु हुने भन्नुभयो नि आफू हजुर। आज चाहिँ लिची टिपेर यसरी बोकेर भिडियो बनाउनु पर्छ है। यसरी टिपेर बोक्ने क्या, एकैसँग यत्रो यत्रो झ्याम्मै पारेर यसरी बोकेर हिँड्ने हो क्या, अनि भिडियो बनाउनु पर्छ।
अनि धुत्ता धुत्तै हो।
ल हेर्नु त, म्युजिक फेरि चराचुरुङ्गीको त्यस्तै कडा छ होइन। गाउँहरू घुम्ने क्रममा एकजना चाहिँ यहाँ हाम्रो मेरो मिसेसको साथीको घरमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा होइन सबै अकबर खोर्सानीको खेतीहरू गर्नुभएको रहेछ।
अनि अब यहाँ पछाडि चाहिँ सबै तपाईँको अङ्गुरहरू फलाउनु भएको छ।
होइन स्याउ त सबै फल्न थालेको रहेछ त। उ त्यो
ल अङ्गुर पनि यस्तो झुप्पै फलाएको छ होइन। आमामामा, कुभिन्डेमा नहुने कुरा चाहिँ फेरि केही रहेनछ हौ।
अलैँची पनि यहीँ,
अङ्गुर फलेको हेर्नु त यहाँ, आमामा।
स्याउ सुन्तला पनि यहीँ, सबै कुरो रहेछ। किरी पनि यहीँ, स्याउ पनि हुँदो रहेछ।
स्याउ के हिमालयकै फलेको छ।
ए ल स्याउ पनि फलिरहेको रहेछ। हामी चाहिँ लगभग एक फन्को
कता फालिदिनुपर्छ? होइन हजुर, लिची नै बोकेर हिँडेको।
गाउँ पुरै घुमियो हजुर।
सुभाष, केटाकेटी देख्यो भने ती पठाउनु पऱ्यो भनेको केटाकेटी थिएन अनि
अनि चाहिँ सबै काकाहरूको, बाजेहरूको र गाउँभरि सबैजनाको चाहिँ लिची बगानहरू पनि हेरियो।
यस्तो ठिक पारिसकेको थिएँ।
ओ साइलो ओ 50 के
चाख्ने पनि
हामी चाहिँ एक राउन्ड गाउँ पुरै घुमेर होइन, ठाउँ ठाउँको लिची खाँदै घुम्दै गरेर हामी चाहिँ अहिले घर आइपुगेका छौँ कि। घर आइपुग्दा यहाँ सालीमाले चाहिँ पुरै फुलहरू रोप्दै हुनुहुँदो रहेछ कि।
हेर त कि छैन। गइहाल गइहाल छ भने।
अहिले टिप्ने हो बुवा लिची अब?
अब आउँछु फेरि झोला कसो हुन्छ यहाँ
ए ए ठुली नानाहरू कतिखेर आउनुहुन्छ अब?
भरे बेलुका खै आउँछु भन्दै थियो, कतिखेर आउँछु।
ए भर्याङ होला। अब आज हामी यहाँ लिची टिप्दैछौँ होइन, सोसाइटी गाउँमा भयङ्कर लिची टिप्न जाँदैछौँ।
लिची टिप्न जाने हो,
अब आज चाहिँ के हुन्छ, लिची टिपिन्छ होइन,
रमाइलो हुन्छ।
रमाइलो हुन्छ। लिचीको कलरै लाली पाउडर घसे जस्तो रातो छ। हामी लिचीको बोटमा आइसकेका छौँ। अब आज यहाँ पुरै टिप्ने होइन, तयारी भइरहेछ।
छोरीहरू चाहिँ सोच्छ होइन, केटाकेटी कोही बेला आउँछन्।
झरी त गयो।
छोड्नु हुँदैन। ए ए यसरी होइन, तल तल आगो फल्दैन।
माथि नै झन्डै तलै भाँच्यो।
ए
ए अलि माथि भाँचेपछि अनि
ए ठिक्क यसरी
यति भन्नु
हो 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 ठिक्क छ।
लु अब हामी पनि यहाँ लिची टिप्न थाल्यौँ। अघि तल टिपेको हेरियो, अब आफ्नैमा टिप्न थाल्यो। ल हाम्रो कान्छोले पुरै लिची टिप्दैछ।
टिप्दिनँ टिप्दिनँ टिपेपछि केही बाँकी राख्दिनँ नि। त्यो सजेको जस्तो हुँदो रहेछ क्या टिपेपछि।
आजबाट तर मौसम पनि खुल्ने रहेछ होइन बुवा, घाम लाग्न थाल्यो आजबाट।
पानी आएन भने चाहिँ यो लिची रहन्छ,
पानी आयो भने चाहिँ किरा लाग्ने रहेछ।
यसका अब त्यो पुग्छ। अब ए हेर्नु, यो पानी आएपछि दाँत बस्नु सुरु गर्यो नि कालो।
यो है, ए पानी आएपछि यस्तो हुन थाल्दो रहेछ।
पानी आएपछि चाहिँ यसलाई
ए यस्तो मजाको लिची छ। दिदिङ्गे भ्लग बाबाले पनि टिप्न थाल्नुभयो लिची। ल झार्नुभयो तपाईँले, नझारिकन टिप्नु पऱ्यो है।
यो कसले थाहा पायो होला यतिमा भाँच्दा फल्छ नत्र फल्दैन भन्ने कुरा।
के अरे
कसले थाहा पायो होला यतिमा भाँच्दा फल्छ अनि भाँच्नु
अनुभवले सिकिहाल्छ नि।
एक सालको कुरा होइन, यो 200 वर्षको ऊ रहेछ। अनि
अनुभव इतिहास यो कुभिन्डेमा
एकजना
चाहिँ यहाँको फर्स्ट रुख नै 200 वर्ष पुरानो रहेछ के। अनि त्यो 200 वर्ष पुरानो इतिहास रहेछ लिचीको यो कुभिन्डे भन्ने ठाउँमा होइन।
हाम्रोमा त्यो यता
अनि त्यो चाहिँ हाम्रो सालदाईहरूको घरको लिची चाहिँ सबैभन्दा ठुलो बोट पनि रहेछ। त्यो चाहिँ 200 वर्ष अगाडि देहरादुनबाट होइन बुवा,
ऊ के अरे दरभङ्गा।
जयपुर
दरभङ्गाबाट बिरुवा चाहिँ ल्याएर दुईवटा बोट यहाँ रोप्नु भएको अरे। त्यहाँबाट कलमी काट्दै अहिले सबै गाउँ चाहिँ लिच्चीले भरिएको छ होइन, सबै गाउँमा लिच्ची नै लिच्ची छ। भन्न खोजेको यति हो कि यो कुभिन्डेको लिच्ची फलाउने इतिहास चाहिँ 200 वर्ष पुरानो। अहिलेसम्म त 200 वर्ष पुरानो रुखहरू पनि छ के, ठुल्ठुलो रुखहरू छ होइन, जुन चाहिँ मैले त्यो खिचेको छु, तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यति पुरानो इतिहास कुभिन्डेमा लिच्चीको। फेरि रुख चाहिँ यो चाहिँ अब सुन्तलाहरू जस्तो हुँदैन रहेछ, लङ टर्मसम्म जाने रहेछ क्या लिच्चीको। अब यो बढ्न पनि टाइम लाग्ने, बढिसकेपछि रहने पनि लङ टाइम रहेछ क्या। आज यहाँ पुरै लिची टिपाइ हुँदैछ, यता बाबा, यता कान्छा भाइ, यता बाबै।
टिप्नु पनि यस्तो टिपेपछि पो मजा आउँछ होइन। धोइदिन्छ र कान्छ त्यो।
हेर्नु त लिची, आमामामा, यो कुभिन्डेको लिची त्यत्तिकै खोटाङमा कलिएको होइन नि त। साइज हेर्नुहोस् होइन, फेरि एउटा किरा पनि छैन कि, एउटा किरा छैन, एउटा केही छैन, यस्तो कञ्चन लिची छ हेर्नु त। राम, हामी हिजो बुइपामा खाजा खाँदै थियौँ, त्यो बुइपामा पनि कुभिन्डे हिँडेको भनेपछि आमामा त्यो त लिच्चीको त राजधानी हो भन्ने कुरा गर्थ्यो क्या, त्यसै कलिएको होइन नि। यहाँ हेर्नु त राम, ए लिची, हेत्तेरिका लिची, सर लिची, कति रिफ्रेसिङ, मुखभरि दाना सानो, गुदी एकदम मुखभरि हुने खालको, लास्टै रिफ्रेसिङ, यस्तो टेस्टी, यस्तो फ्लेभरफुल छ, यस्तो स्वादिलो क्या। आमा यत्रो दाना छ क्या त्यत्रो लिचीको।
यो त किन्न दिनु त यो रुपियाँ दाना दिनु त हामीलाई त घाटा लाग्छ जस्तो लाग्छ नि।
अनि यो त कम्ती छ त।
यो त खाने यसो कसो यसो दिने हो यो त। ल
ल लिची आयो, लिची लिची भयो।
भयो होला।
लु भयो, अरू नपुगे भरे टिपौँ ल।
यो त साफी नै भयो नि, यसलाई भयो मात्रै भन्नु कसरी मिल्यो र?
हुनेसम्म भयो।
भन्दा पनि अब उ गरेर लैजाउँ, अट्दैन होला फेरि।
डोकोमा मम्मी
हजुर, न अर्को सानो टोको लिएर आउनु
यो त म त बोके बोके भयो, हातै बोकेर लानु पऱ्यो होला।
त्यो हातमै बोक्नु हुन्छ त।
हुन्छ, बोक्नु न। कोही झुप्पै बनाएर बोकौँ के भयो।
अटो चल्छ न, अटोको निकैजना।
अब भोलि चाहिँ हामी पनि फर्किँदैछौँ।
त्यस्तै बोक्नुपर्ने छ
अनि सिमाना बहिनी र मनिषा सालीमा पनि,
यो साह्रो राम्रो छ त्यो झुप्पाभन्दा यो झुप्पा,
हजुर
यो झुप्पा झन् राम्रो
यो झुप्पाभन्दा अझै यो झुप्पा मजाको छ।
हो
तर के यो देख्दा मात्र सबै राम्रै छ।
अनि उहाँहरू पनि म के अरे सिमाना बहिनी पोखरा जानुहुने, मनिषा बहिनी सालीमा चाहिँ काठमाडौँ जानुहुने।
कोही होइन।
अनि हामी चाहिँ यहाँ एकदम यो चाहिँ कोसेली पठाउने जस्तो लिची चाहिँ टिप्दै हुनुहुन्छ मम्मी बुवाले, हामी सबै मिलेर टिप्दैछौँ। लिची फेरि यस्तो छ नि होइन, यस्तो आकर्षक, यस्तो ठुल्ठुलो होइन, एक झुप्पामा तपाईँको 50वटा रहेछ हौ लिची।
खानु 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 हो
गाउँभरिको खाइसक्यो आज,
गाउँभरि
डुल्दै टिप्दै खाँदै।
कुन काकाहरूको लिची कस्तो, कुन बाजेकोमा कस्तो सबै थाहा भइसक्यो।
फेरि फेरि आउनुभयो भने आइहाल, नआए पनि होइन। कुभिन्डा त म पनि लिची खान पुगेको हो एक त भन्ने हुन्छ नि।
आउनुपर्छ नि, बाटो खुलीको बाटो।
बाटो खुल्यो खै, दुवैजना हिँडेर बन्द गर्न आँटो र भयो त।
अनि त दुवैजना हिँड्यो भने तपाईँहरू चाहिँ के हुन्छ के हामी बस्छौँ न, हामी त हिँडौँ न त।
हामी मात्रै आउनु अलिक अप्ठ्यारो होइन।
बाटो देखाउने मान्छेहरू
के अप्ठ्यारो, केही अप्ठ्यारो हुन्न।
ल हाम्रो कान्छोले चाहिँ
जानु जानु जहीँ पनि त्यो बिसाउने ठाउँ उसमा
हुन्छ म पक्रिदिन्छु।
भरे बिसाउँदाखेरि पल्ट्यो भने त लिचीको दाना सबै फुट्छ।
ल हाम्रो कान्छोले चाहिँ यहाँ 1000 दाना लिची चाहिँ पुरै भारी लगाएर केटोले एक डोकोमै 1000 दाना
1000 जना हुन्छ र।
हुन्छ अरे। हजारजना लिची चाहिँ हामी लिएर जाँदैछौँ। आम्मा, कत्रो कत्रो फलेको है यो लिची। अब खाँदिनँ भनौँ, दाना देखेपछि खाउँ खाउँ जस्तो लागिहाल्ने क्या फेरि। कुहिनेमा लिचीको नयाँ खरिदे अरे। ल के नपुग्नु मम्मी।
पठाउनु पर्ने कति ठाउँ छ भन्नु न। नबिनाको भनाइअनुसार त कति 3000 देखि त नबिनाले भनेको ठाउँमा 3000 पनि पुग्दैन।
नबी कहाँ भन्नुभएको नबीले?
समीक्षालाई अरे, समीक्षालाई अरे, सबिनालाई अरे, हनुलाई अरे, अनि अर्को कसलाई अरे, त्यो भूमिका भन्नुले 1000 पठाइदिनु पर्ने अरे।
हजुर लिची ल दुई डोको लिची चाहिँ यहाँ तयार पार्यौँ हामीले अहिलेसम्म टिपेर।
ल्याइदिनु न।
अब यहाँ चाहिँ हामी कोसेली तयार गर्दैछौँ, पुरै क्रेटमा हालेर कोसेली तयार हुँदैछ।
हुन्छ।
पर्दा उठ्नु न, यसको के काम के छ भने यो कामै छ।
यस्तो चाहिँ हो, ए यो त छुट्टै रहेछ।
त्यो दुइटै हुँदो रहेछ, दुइटै काम।
नयाँ भएर कि बाटो देखेर
मौरीले मुख चिन्दिने हो क्या। म घरको के त्यो।
कुन फुलबाट भनेको कहाँ हो त? उतै
नामै रावाबेसी भएपछि रावाबेसी रावा खोला नपुगिकन कसरी फर्किने हो त?
माछा देख्नु गाडी ठ्याङ ठ्याङ गर्छ।
त्यही भएर चाहिँ हामी चाहिँ अब रावा खोला यसो हेर्नको लागि ट्याक्क जाँदैछौँ। खोलातिर झर्दैछौँ हामी। आधी उधी बाटो झरिसकेका छौँ। अब खोला पुग्न आँटेको पालिकाको भवन भनौँ न आइपुग्न लाग्यौँ। त्यसपछि त खोला कति नै छैन नि। पालिकाको भवन पुग्यो अगाडि। हामी चाहिँ तल पालिकाबाट पनि तलतिर झरिरहेछौँ। अब खोला पुग्न लाग्यो। अब यो चाहिँ अहिले हामी हिँडिरहेको ऐँसेलु खर्क जाने बाटो पनि हो।
हेर्नु है,
आमामामा
अस्ति त हामी त यहाँदेखि यता यतातिर त थियो नि बाटो।
हो नि हट, आवाजै कत्रो छ। बर्खा लागेपछि यो त एक किसिमको समुद्रै जस्तो भएको छ नि यो खोला त।
ऊ तल जाल हानिरहेको थियो, तल त्यहाँ जाल थियो माछा
हजुर
ओ दाजु घर कहाँ हो भन्दाखेरि रावा खोला भनेर प्रश्न गरेको सुनेको।
माछा ल्याउनु पर्ने मछार।
आज रावा खोलामा आइपुग्यो त।
आइपुग्यो। हामी चाहिँ तल जाल हान्दै गरेको देखेर बाजे ताजा माछा पाइन्छ कि भनेर जाँदैछौँ होइन। अब हेरौँ ताजा माछा रहेछ भने ताजा माछा लानुपर्छ। रावा खोलाको एकदमै चर्चित रावा खोलाको किनारमा उभिएर यहाँ चाहिँ पछाडि जाल हान्दै हुनुहुन्छ, त्यो देख्न सकिन्छ। माछा मारेको हामी हेरिरहेका छौँ। योभन्दा केही अगाडि चाहिँ हामी आफै पनि माछा मार्न आएको थियो, तर त्यतिखेर खोला साह्रै धेरै कम थियो। तर अब अहिले चाहिँ बर्खा लागिसकेपछि रावा खोलाले यति धेरै यति ठुलो चाहिँ उयो लिएको छ कि रूप धारण गरेको छ कि है। हामी जतिखेर अस्ति यसको गुणा खोला बढेको छ। ए।
भयो। माछा असला माछाहरू रहेछ होइन। अब हेरौँ के कति हुन्छ, बाँडीचुँडी खाउँ भन्ने कुरा हो।
होइन, दुइटा रहेछ, यहाँ छ एउटा, यो असला यहाँ छ। असला त मैले चिनिसकेँ नि, यो दुइटा हो नि।
ल हाम्रो कान्छाको पनि
असला त चिनी यो माछा
असला।
हुन्छ। अब त्यहाँ पखाले पस्ने अनि त्यहाँ चाहिँ खान पाउँदैन केही।
हजुर हामी चाहिँ यहाँ माछा अलिकति लियौँ हामीले। माछा धेरै मरेको रहेनछ, अर्को कुरा सिजन होइन रहेछ। जे जति थियो हाम्रो एकजना सरहरूको।